दर्शकवृन्द नमस्कार। आज हामी रौतहट जिल्ला क्षेत्र नम्बर 4 क बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका युवा पत्रकार सन्तोष काफ्ले ज्यूसँग चुनावी विषयमा छलफल गर्दैछौँ। सन्तोषजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँले 4 क बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी के र के का लागि बताइदिनुहोस् न।
मेरो निश्चय नै मेरो उम्मेदवारी भनेको अहिले वर्तमान युवा पुस्तामा र आम मतदातामा देखिएको एउटा राजनीतिक दलप्रतिको तिक्तता, वितृष्णा र राजनीतिमा युवाको जबरजस्त हस्तक्षेप अहिलेको आवश्यकता पनि रहेको छ र अहिले पछिल्लो राजनीतिक घटनाक्रम र केही ठाउँका गतिविधिहरूले पनि यो युवाको हस्तक्षेपलाई चाहिँ देखाएको छ। राजनीतिमा युवा चाहिँ आवश्यक छन् भन्ने देखाएको छ। त्यही हिसाबले पनि अहिले पछिल्लो समय देशमा दुई किसिमको एउटा गठबन्धन रहेको छ, एउटा सत्य पक्ष र एउटा सत्ताको विपक्षमा रहेका गठबन्धनबीच अहिले चुनावी तालमेल गरेर चाहिँ आफूले उम्मेदवारहरू खडा गरेका छन् र त्यसमा दलभित्र पनि विभिन्न किचलो र तिक्तताहरू देखिएका छन्। त्यही तिक्ततालाई मेट्नको निमित्त एउटा खडेरीमा बर्सातको जस्तै मेरो भूमिका चाहिँ अहिले यो तिक्तताको विरुद्ध सन्तोष काफ्लेको उम्मेदवारी रहेको छ।
सन्तोषजी, म सोझै तपाईँलाई क्वेसनतिरै लिएर जान चाहन्छु, प्रश्नतिरै। तपाईँको उम्मेदवारी कसको विरुद्धमा हो
मेरो निश्चय नै कसैको पनि विरुद्धमा होइन। यो भन्छन् अहिले तपाईँको यो अवस्था र व्यवस्था भनिया छ, म व्यवस्थाको विरुद्ध होइन, यो अहिले अवस्थाको विरुद्ध। कोही व्यक्तिप्रति म इङ्गित गर्न चाहन्न, कोही व्यक्तिप्रतिको मेरो कुनै कोहीसँगको लडाइँ होइन, यो स्वच्छ प्रतिस्पर्धा हो। तसर्थ मेरो उम्मेदवारी भनेको कोही प्रति लक्षित नभएर म स्वयं आफै यो अवस्था अहिले यो अन्धकारमयको अवस्था छ, गठबन्धनभित्र पनि तिक्तताको अवस्था रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर अहिले यो रौतहट क्षेत्र नम्बर 4 क को अवस्थामा को गठबन्धन, कहाँ गठबन्धनको उम्मेदवारै नेपाली काङ्ग्रेसका उम्मेदवार जुन हाम्रो प्रतिनिधि सभामा उम्मेदवार रहेका छन् भने यहाँनिर सत्ता गठबन्धनकै नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी दुवैजना गठबन्धनकै उम्मेदवार छन्। यो रहेको अवस्थामा आम मतदाताले जुन एउटा गठबन्धन सत्ता पक्षका मतदाताले चाहिँ कसलाई मतदान गर्ने भन्ने चिज नै आफैमा अन्यलता रहेको अवस्था रहेको छ। त्यसैले यो अहिले विकराल यो परिस्थिति खडा भएको छ। यो स्थितिमा यो स्थितिको विरुद्ध, यो अवस्थाको विरुद्ध मेरो उम्मेदवारी हो, व्यक्तिप्रतिको इङ्गितै होइन।
अनि सम्भावना कतिको देख्नुभएको छ त?
एकदमै सम्भावना भनेको अहिलेको अवस्थामा राम्रो सम्भावना देखेको छु। किनभने अहिले प्रदेश सभाको क्षेत्रमा कुरा गर्ने हो भने प्रदेश सभामा नेकपा एमालेको आफ्नै उम्मेदवार रहेको छ, नेकपा माओवादी केन्द्रको पनि आफ्नै उम्मेदवार रहेको छ र समाजवादी एकीकृत समाजवादी रहेको छ, उनको पनि आफ्नै उम्मेदवार रहेको अवस्थामा नेपाली काङ्ग्रेस तर्फबाट चाहिँ यहाँनिर उम्मेदवारै नरहेको अवस्था रहेको छ भने सत्ता गठबन्धनकै उम्मेदवार दुईजना रहेका छन् भने नेपाली काङ्ग्रेस एउटा सत्ता गठबन्धनको प्रमुख घटक जुन यहाँको रहेको छ पार्टी, एउटा लार्जेस्ट पार्टी, यो पार्टी चाहिँ यस ठाउँमा चाहिँ उम्मेदवार विहीन रहेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेस जो प्रजातन्त्र र लोकतन्त्रमा विश्वास राख्ने मतदाताहरू हुनुहुन्छ, जो चाहिँ एकदम लोकतन्त्रको सच्चा पहरेदारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसलाई मतदान गर्ने? यद्यपि सत्ता गठबन्धनकै कम्युनिस्ट पार्टीहरूका कार्यकर्ताहरू र मतदातामा पनि अन्यलता र तिक्तताको स्थिति देखिएको छ। राजनैतिक रूपमा यिनीहरूले केन्द्रीय नेताहरूको तहबाट यसलाई निराकरण र समाधान गर्न यिनीहरू असक्षम देखिए, यो असफल देखिए। यो असफलताको पराकाष्ठाले एउटा कुनै राजनीतिक एउटा घटना र परिस्थितिको सिर्जना गर्ने हुन्छ। यो सिर्जना देखेको छु मैले। तसर्थ यस अवस्थामा चाहिँ मलाई चाहिँ नेकपा माओवादी केन्द्रमा तपाईँ हेर्नुहोस्, हिजो मात्रै एउटा ठुलो सङ्ख्यामा मान्छेहरू पार्टीप्रति रुष्ट भएर पार्टीको उसमा लागेर तपाईँको सामूहिक रूपमा राजीनामा गरेका छन्। 5 दर्जनभन्दा बढी एउटा नेता कार्यकर्ताहरूले एउटा गठबन्धन पार्टीकै मान्छेहरू यसरी पहिरो जानु भनेको एउटा निश्चय नै यो गठबन्धनको लागि चाहिँ राम्रो सङ्केत पनि होइन। र माओवादीका असन्तुष्ट पक्ष र नेपाली काङ्ग्रेसका जो लोकतन्त्र र प्रजातन्त्रमा विश्वास र आस्था राख्ने हुने तमाम मतदाताहरू र जो युवा एउटा स्वतन्त्र एउटा जुन चाहिँ एउटा पहिलोचोटि यसरी मैदानमा आएको छ उसलाई चाहिँ केही गर्छ भन्ने भावनाको बोकेर आएको मान्छेलाई चाहिँ लिएर आउनुपर्छ। एउटा चाहिँ अहिलेको अवस्था, अहिलेको चुनाव भनेको यो स्थानीय चुनाव होइन, यो एउटा व्यवस्था बनाउने एउटा भनौँ न एउटा स्थानीय विकासभन्दा पनि एउटा नीति बनाउने चुनाव रहेको छ। नीति बनाउनको लागि एउटा सक्षम र योग्य पढे लेखेको मान्छे चाहिँ आवश्यकता हुन्छ भन्ने कुरा यहाँका जनताहरूले पनि महसुस गरेका छन्। तसर्थ उनीहरूकै माग र उहाँहरूकै डिजाइन अनुसार एउटा सल्लाह अनुसार म अगाडि बढेको छु। मेरो उम्मेदवारी त्यसैलाई मैले कायम राखेको छु। तसर्थ मलाई चाहिँ चारैतिरबाट समर्थनहरू रहेको हुँदाखेरि केही कुराहरू चाहिँ अब भनौँ न गठबन्धनभित्रकै दलहरूमा पनि धेरै कुराहरू रहेको हुनाले यस्तो कुराहरू चाहिँ अब भनौँ उहाँहरूले बुझ्नु भएको छ सबै चिज मतदाताले। मैले सम्भावना राम्रै देखेको छु समग्रमा भन्दाखेरि।
सम्भावना राम्रै देखिएको छ भनेर भन्नुभएको छ। तपाईँले जित हासिल गर्ने आधारहरू के के रहेका छन् त?
निश्चय नै मेरा जित हासिल गर्ने आधार भनेको मुख्य अहिले राजनीतिक पछिल्लो समय यस क्षेत्रमा देखिएको सत्ता गठबन्धनका उम्मेदवार र पार्टी बिचको किचलो, यसको किचलोमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ पर्नु हुँदैन र पर्दैनन् भन्ने कुरा मलाई पनि विश्वास लागेको छ। किनभने नेपाली काङ्ग्रेस एउटा यस्तो शक्ति हो जहिले पनि एउटा देशमा आमूल परिवर्तनको नेतृत्व गरिरहेको पार्टी छ। यसमा रहने नेता कार्यकर्ताहरूले पनि स्वविवेक प्रयोग गर्नेछन् भन्ने चाहिँ मैले विश्वास राखेको छु। र नेकपा माओवादी केन्द्रमा पनि एउटा विद्रोह र विरोधको एउटा भनौँ न डाइरेक्ट नभए पनि एउटा इन्डाइरेक्ट रूपमा धेरै हामीले आवाजहरू उठाइरहेको देखिरहेका छौँ भने समाजवादी आफै पनि एउटा गठबन्धनको चाहिँ म उम्मेदवार भनेका छन्। अब तपाईँहरू अहिले पनि पछिल्लो घटनामा देख्नु भएको छ कि अब एउटा समाजवादीको पनि फोटो एकतिर, समाजवादीको चुनाव चिन्ह र यहाँनिर अब प्रतिनिधि सभाको उम्मेदवार रुख चिन्हको उम्मेदवार हाम्रो एकतिर रहेको एउटा प्रचार गरिएको छ भने अर्कोतिर माओवादी र गठबन्धनका उम्मेदवारको सँगै राखेर गरिएको प्रचार प्रसार पनि यसरी देखिएको छ। भनेदेखि आम मतदाताले कसलाई भोट हाल्ने त? एक ठाउँमा मात्रै भोट हाल्नुपर्ने हुन्छ। समाजवादी पनि तपाईँको गठबन्धनको उम्मेदवार हो, नेकपा माओवादी केन्द्रको उम्मेदवार पनि यहाँनिर गठबन्धनकै उम्मेदवार रहेको अवस्था छन्। अनि यो तिक्तताको बिचमा जनताले निकास दिने कि नदिने त समस्या यहाँनिर छ। समस्या जनताले यो समस्याको निकास नेताहरूले दिनुपर्ने दायित्व होइन, तर त्यो दायित्वमा अहिले चुके सकेनन्। अनि यो चाहिँ सधैँ जनतालाई भागबन्डाको खेलमा लाग्ने, तँलाई यति भाग फलानुलाई यति भाग भनेर भागबन्डाको राजनीति अब टुङ्गियो, सक्यो। जनताले अब सक्षम र इमान्दार र योग्य उम्मेदवार खोजेका छन्। स्वतन्त्रको पक्षमा पनि क्रेज रहेको छ। अहिले देशैभरि हेर्नुहोस्, हिजो बालेन शाह जस्ता मान्छेहरूलाई फुच्चेहरूले चुनाव जित्छन् भनेर भने आज नीति निर्माण गर्ने चुनाव हो। यो स्थानीय सरकारको विकासभन्दा पनि विकास स्थानीय चुनावको र यो फरक किसिमको एउटा प्रदेश सभामा बोल्ने, रोस्टममा बोल्ने, नीति नियम पारित गर्ने, ऐन बनाउने कुराहरू रहेका छन् यसमा। अनि तसर्थ यस्तो अवस्थामा चाहिँ दलीय भागभन्डाको सिन्डिकेटमा जनता पर्नु हुँदैन र पर्ने छैनन् भन्ने पनि मलाई लागेको छ। तसर्थ मैले सम्भावना राम्रो देखेको छु, यही नै हो।
तपाईँ कतै कसैलाई समर्थन गरेर उम्मेदवारी निष्क्रिय गर्ने सोचमा त हुनुहुन्न?
त्यहीँ मैले त्यो अवस्थै देखेको छैन, किनभने समर्थन गर्नको लागि लायक यहाँनिर मान्छे नै छैनन्, कसलाई समर्थन गर्ने त होइन। अब समर्थन गर्नको लागि आफ्नै उम्मेदवारी हुने थिएन, म त एउटा सिङ्गो उम्मेदवार भएर यदि समर्थनै फिर्ता लिन्थेँ भनेदेखि त मैले उम्मेदवारी फिर्ता लिने समय हुन्थ्यो होला, त्यतिखेर लिन्थेँ। यो त अहिले युगको आवश्यकता हो। चन्द्रपुर नगरपालिका मात्रै नभई यस नगरपालिकाको 10वटा वडा र वृन्दावन नगरपालिकाको 3वटा वडा चाहिँ यस प्रदेश सभाको अन्तर्गत रहेका छन्। यहाँको जनमानसको भावना अनुरूप मेरो उम्मेदवारी रहेको छ। मेरो उम्मेदवारी फिर्ता कुनै पनि हालतमा हुँदैन र मेरो निष्क्रिय गर्ने चाहिँ कतै पनि सवाल हुँदैन, किनभने धेरै मेरो पछाडि समर्थन गर्नेहरू मेरा शुभचिन्तक आम मतदाताहरू हुनुहुन्छ। तसर्थ उहाँहरूको मनोभावनालाई कुठाराघात गर्ने गरी चाहिँ म आफू आफ्नो उम्मेदवारीलाई निष्क्रिय गराउने कुनै पनि सोचमा छुइनँ।
सन्तोषजी, चुनावी प्रचार प्रसारलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
निश्चय नै राम्रो कुरा गर्नुभयो। चुनावी प्रचार प्रसारलाई चाहिँ मैले कसरी व्यवस्थापन गरेको छु भने, चुनावी प्रचार प्रसार अब अहिले एकतिर सत्ता गठबन्धनका दलहरू, एउटा सत्ता बाहिरका ठुला लार्जेस्ट पार्टीहरू भनौँ न, एउटा ठुलो टिम बनाएर चुनावी प्रचार प्रसारमा हुनुहुन्छ। उहाँहरूले एउटा जमात खडा गर्दै हुनुहुन्छ। भिडले चुनाव जितिने होइन भन्ने कुरामा म विश्वास राख्छु। उहाँहरू भिड जम्मा गर्नुहुन्छ, म बौद्धिक हिसाबले लाग्छु, म आफ्नो हिसाबले सञ्जाल एउटा मान्छेहरूलाई एकीकृत गरेर लागि पर्ने गरेको छु। र मैले चाहिँ विशेष मान्छे भिडले होइन, एउटा निकास, एउटा योजनाले चुनाव जितिन्छ। योजना नै सबैभन्दा ठुलो कुरो हो। अहिलेसम्म हेर्नुहोस्, साझा घोषणापत्र निक्लिन सकेका छैनन्, साझा कुराहरू आएका छैनन्। गठबन्धन भनेको छ, गठबन्धनको उम्मेदवारमा को गठबन्धनको उम्मेदवार भन्ने अहिले पनि अन्यलता कायमै रहेको छ। यस्तो अवस्था रहेको अवस्थामा अनि मेरो चाहिँ प्रचार प्रसार चाहिँ मैले गर्दै गर्दाखेरि गठबन्धनका उम्मेदवारहरूले के गर्ने भयो भने पछिल्लो समय मैले भोगेको पनि हो। मैले जब के कोही मान्छेहरू मैले 5-10 जना यसो लिएर हिँड्दाखेरि काहीँ कुनै ठाउँमा भेटघाट गर्ने, कुनै महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेट गर्दाखेरि उनीहरूले चाहिँ के गर्ने भने त्यो ठाउँमा चलखेल गर्ने मौका पाउँदा रहेछन्। उनीहरूलाई इन्करेज गर्ने, ए यस्तो छ है, कतातिर तपाईँहरू त पार्टीभन्दा विपरीत लाग्नु भएको छ कि अन्त स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नुभएको छ भन्ने त्यहाँ चलखेल हुने अवस्थाहरू देखिसकेपछि मैले कुनै प्रचार प्रसार चाहिँ यसरी सार्वजनिक रूपमा गरेको छैन। र शुभचिन्तकहरूलाई पनि कृपया सामाजिक सञ्जालबाट चाहिँ तपाईँहरूले हाम्रा योजनाहरू, हाम्रा भनौँ न चुनावी प्रचार प्रसारमूलक कार्यक्रमहरू चाहिँ यसरी सार्वजनिक नगरिदिनु होला। बरु त्यो पोस्टरहरू चाहिँ त्यसले केही फरक पर्दैन, त्यसलाई पनि अझै न्यूनै गरिदिनु, किनभने तपाईँहरूले गरेको उसमा भोलि तपाईँहरूको कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, त्यस पार्टीले फोन गर्ने अथवा त्यो पार्टीले तपाईँहरूलाई त्यहाँनिर अलिकति भनौँ न अलिकति थ्रेट दिने पनि हुनसक्छ अथवा कुनै पनि कुराहरू हुनसक्छ। तसर्थ त्यस्तो हुने अवस्था देखेको हुनाले यो केही स्वतन्त्र उम्मेदवार साथीहरूको पनि अनुभव र उहाँहरूको स्थितिले गर्दाखेरि, यो अनुभवले गर्दाखेरि पनि मैले चाहिँ त्यो गर्ने अहिले त्यसरी चाहिँ गरेको छैन, प्रचार प्रसारलाई त्यसरी नै निरन्तरता दिएको छु।
दुई गठबन्धनका पार्टी छन्, गठबन्धनसँग चुनाव यहाँलाई सहज होला र सन्तोषजी?
होइन, गठबन्धन गरिँदैमा चुनाव जितिन्छ भन्ने छैन। यदि गठबन्धनले चुनाव जितिने ग्यारेन्टी भए प्रचण्डजी आफ्नो क्षेत्र नम्बर 3 चितवन छोडेर किन गोर्खा जानुहुन्थ्यो? किनभने अब लार्जेस्ट पार्टी भइसक्नुभयो उहाँहरू त, एउटा गठबन्धन भनेपछि त ठुलो एउटा 5 दलीय गठबन्धन भनेर उहाँहरू लाग्नु भएको छ होइन। त्यो अवस्थामा उहाँहरूले चितवनलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था पनि थिएन। र विगतमा पनि गठबन्धन गरेको स्थानीय निकायको निर्वाचनमा पनि यो गठबन्धन कायम भएको ठाउँमा गठबन्धनका उम्मेदवार हारेका पनि छन्। गठबन्धन गर्दैमा जितिन्छ र ठुलो भिड जम्मा गर्दैमा चुनाव जितिन्छ भन्ने छैन। चुनाव जित्नलाई जनताले मूल्याङ्कन गर्छन्, जनतालाई अन्यलता पार्नुहुन्न, यो तिक्ततामा राख्नुहुन्न, अनिर्णयको बन्दी बनाउने काम गर्नुहुन्न। तसर्थ यो गठबन्धन गर्दैमा चुनाव जितिन्छ भन्ने होइन, यसमा धेरै कुराहरू जनताले मूल्याङ्कन गर्नेछन्। तसर्थ मलाई गठबन्धनदेखि केही डर छैन। भिडमा भनिन्छ एउटा भिडमा आउने भनेको तपाईँको अलि भन्छन् नि अरू भिडमा चाहिँ जो कमजोर हो ऊ चाहिँ भिडमा आउँछ अरे भनेपछि म आफैमा बलियो हिसाबले पनि भनिनँ, राजनीतिक रूपमा म बलियो छु। समर्थन मलाई राम्रो छ, जनताको एकदम उल्लेख्य मात्रामा सहयोग गर्नुभएको छ, उहाँहरूप्रति एकदम सहानुभूति र मेरो सद्भाव कायमै रहेको छ। उहाँहरूप्रति म एकदमै आभारी नै छु, मलाई यत्रो साथ र सहयोग गर्नुभएको छ।
ल धन्यवाद सन्तोषजी, र तपाईँलाई अन्त्यमा म विजयको अग्रिम शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद यहाँलाई पनि, किनभने मलाई पनि आफ्नो कुराहरू राख्ने मौका यहाँहरूले दिनुभयो र आम जनतामाझ पनि एउटा अपिल गर्न चाहन्छु कि यस मङ्सिर 4 गते हुने निर्वाचनमा प्रदेश सभाको तर्फबाट म चाहिँ प्रदेश सभाको उम्मेदवार रहेको छु, प्रदेश सभा सदस्य, चुनाव चिन्ह बिजुलीको बल छाप रहेको छ, चिम चिन्हमा मतदान गरी यहाँहरूले मलाई विजय गराउनु हुनेछ भन्ने मैले आशा लिएको छु। हस्त धन्यवाद।